हामी दुवैजनाले एकसाथ गरेका थियौँ।
हो।
आजको अन्तर्वार्तामा कस्तो प्रश्नहरू आइदियो हुन्थ्यो भन्ने लागेको छ। मैले तपाईँको मनोभावना नै बुझेर प्रश्नलाई अगाडि बढाउँछु जस्तो लाग्यो।
अहिले समाजमा, राष्ट्रमा, पार्टीमा जुन खालको जिज्ञासाहरू छन्, जुन खालको तरङ्गहरू छन्, तिनै कुराहरूको प्रतिबिम्ब हुने गरी प्रश्न आइदिए हुन्थ्यो भन्ने लाग्छ।
ठिक छ। पार्टी एकता भयो कि पार्टी एकता भयो, वास्तवमा के भयो?
पार्टी एकता नै भएको हो।
पार्टी एकता नै भएको हो, तर एकतामा त मजबुती हुन्छ, किफायती हुन्छ हैन, त्यो अलिकति छैन है।
हो।
आन्तरिक ध्रुवीकरण बढ्ने सम्भावना छ भनेर राजनीतिक पण्डित्याईहरूको त्यो पण्डित्याईपन आउन थालेको छ नि काहीँ कतै।
होइन, निकै लामो
चित्त बुझाउन सकिएन अरे, एकता भनेको त चित्त बुझाउने पो हो त, होइन र?
चित्त बुझ्छ, किनकि लामो समयसम्म विभिन्न धारमा, विभिन्न प्रवाहमा र विभिन्न स्कुलिङहरू मार्फत अगाडि बढेका दुई धारहरू बीचको एकता निश्चित रूपमा यसले केही समय लिन्छ र मुख्य गरिकन कसैको चित्त बुझाउने भन्ने कुरो भन्दा पनि समाजले के मागेको छ, राष्ट्रले के मागेको छ भन्ने कुरो प्रमुख हो।
आहा, हजुर, आहा, आहा,
हामी कम्युनिस्टहरू, हामी भौतिकवादी हौँ। हामी समाजको जनताको आवश्यकता अनुसार एकीकृत पनि हुन्छौँ र विकेन्द्रित पनि हुन्छौँ, विभाजित पनि हुन्छौँ।
आहा, हजुर,
आजको इतिहासले सबै वामपन्थी कम्युनिस्टहरूलाई एकै ठाउँ जुटाउन खोजेको छ। यो इतिहासको आवश्यकता हो र इतिहासको आवश्यकता मुताबिक हामी दुईटा ठुला ठुला कम्युनिस्ट वामपन्थी पार्टीहरू बीच एकता गरेका छौँ र यो एकता प्रक्रिया अगाडि बढिरहेको छ।
आहा। लम्बेतान के कुरा गर्नु, वास्तविक पात्रको योगदानको अवसान अवमूल्यन भयो भन्नेहरूलाई जवाब के छ?
त्यसो होइन, हामी सबै यो पार्टीमा, आन्दोलनमा, क्रान्तिमा लाग्नुको मुख्य उद्देश्य जनताको निम्ति, राष्ट्रको निम्ति हो। जनताको, राष्ट्रको, वर्गको क्रान्तिको आवश्यकता अनुसार हामी त्याग पनि गर्नुपर्छ, हामीले बलिदान पनि गर्नुपर्छ र आवश्यक पर्यो भने जिम्मेवारी सम्हाल्नु पनि पर्छ।
आहा,
हामीले मार्क्सवादबाट सिकेको चिज यही हो।
तपाईँलाई बडो सम्मान गर्छु, यद्यपि कहिलेकाहीँ सम्मान गर्दा गर्दै पनि अन्तर्वार्तामै पनि, यो अन्तर्वार्ता भनेको त एउटा घनीभूत विषयमा हुने गर्छ, यस्तो बेलामा पनि नारायण गोपालले गाएको गीत आँखा छोपी नरौ भनी भन्नु परिया छ, मुठु माथि ढुङ्गा राखी हाँस्नु परिया छ भन्ने त्यो शब्द, त्यो लाइन अहिले दिमागमा आयो।
हो।
किन त भन्दा तपाईँ जस्ता योगदान गरेका पात्रहरू पनि अहिले एकतामा चाहिँ एउटा केन्द्रीय सदस्यको रूपमा जान सक्नु भएन। तपाईँ लगायत तपाईँका पछि रहेका धेरैले चित्त दुखाएका छन्। तपाईँ आफैलाई चाहिँ स्वयं कस्तो लागिरहेको छ? हुन त ठिकै छ, यो आवश्यकताको आधारमा आधारित रहन्छ, त्यो केन्द्रीय सदस्य नै हुनु ठुलो कुरो होइन भन्ने जवाफै त आउने होला कि हो?
हो।
किनकि कम्युनिस्टहरूको स्कुलिङ नै बडो स्ट्रङ हुन्छ, नेतृत्वले जे बोलो त्यही बोलो।
हो। होइन, यसो हो, एउटा चाहिँ इतिहासमा तलमाथि हुन्छ र हुने गरेको छ। कहिलेकाहीँ तलको माथि र माथिको तल हुने गर्छ।
यो त देश बनाउने बेला हो, समृद्धमा जाने बेला हो, योगदान गरेका पात्रहरूलाई अगाडि ल्याएर अझ स्ट्रङ हुने बेला हो नि।
त्यो कहिलेकाहीँ त्यसो पनि हुन्छ, कहिलेकाहीँ तलमाथि हुन्छ, यो स्वाभाविक प्रक्रिया हो। र तलको माथि कहिले हुनु र माथिको तल कहिले हुनु, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ हामीले।
तर यसले गर्दा जुन पार्टीको सरकारको स्पिरिट हो नि भोलिको दिनमा, मैले तपाईँ एउटा प्रतिनिधि पात्र मात्रै हो होइन, तपाईँ जस्ता धेरै योगदान गरेका ऊर्जाशील मानिसहरू बाहिर राखेर चित्त बुझाउनको लागि पार्टी एकता भयो भन्नेहरू छन्, त्यो गुनासो सुनिन्छ कि मुक्साङ सर?
क्रान्तिको लागि पार्टीको पद मुख्य चिज होइन।
आहा,
क्रान्ति भनेको जताबाट पनि हुन्छ। पार्टीको एउटा सदस्य रहेर पनि क्रान्ति हुन्छ, पार्टीभन्दा बाहिर रहेर पनि क्रान्ति हुन्छ।
आहा,
तर मूलभूत रूपमा हामीले एउटा सङ्गठनमा आबद्ध भएर सामूहिक रूपबाट मात्र क्रान्ति अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यसहित यो पार्टी बनाएको हो।
आहा, आहा,
पार्टीमा कहिलेकाहीँ तलमाथि हुँदाखेरि क्रान्तिलाई अवरुद्ध हुँदैन। मान्छेको क्षमता, प्रतिभा, त्याग, तपस्या र लगानीको जे कुरो छ, हामीले मार्क्सवादबाट सिकेको कुरो के हो भने हरेक नेताको, हरेक कार्यकर्ताको क्षमता, प्रतिभाको, योगदानको, बलिदानको कदर पार्टीले गर्छ।
अहिले गरेको छ त के लाग्छ, भएको छ?
पार्टीले गरेन भने जनताले गर्छ। जनताले पनि गरेन
होइन, पार्टीले अहिले गर्यो कि गरेन हो, जुन एकता पश्चात भयो कि भएन भन्ने प्रश्न हो।
भने अन्तिममा इतिहासले गर्छ।
आहा, वास्तवमा मैले तपाईँलाई सोध्न खोजेको अथवा यो मेरो प्रश्न होइन, आम जनताको प्रश्न हो, आम चाहिँ कम्युनिस्ट पार्टीका शुभेच्छुकको प्रश्न हो।
हो, मलाई यसमा गर्व छ, किनकि अहिले ठिक छ, भलै म पार्टी अहिले एकताको क्रममा म केन्द्रीय कमिटीमा परिनँ, यसमा कहीँ अब केही प्राविधिक समस्याहरू पनि भए, यो अब अध्यक्ष कमरेडले पनि भन्नुभएको छ, अब यसलाई हामी म्यानेज गर्छौँ, मिलाउँछौँ भन्ने हिसाबबाट।
अहिले के छ? अहिले पर्नु भएन। आहा आहा
तर फेरि अर्कोपट्टि बाहिरपट्टि जनता कार्यकर्ताको तहमा जुन खालको एउटा तरङ्ग पैदा भएको छ, त्यो हिसाबबाट मलाई गर्व नै छ, किनभने जनताबाट अनुमोदन हुने कुरो, नेताबाट अनुमोदन हुने कुरो, कार्यकर्ताबाट अनुमोदन हुने कुरो नै ठुलो कुरो हो।
आहा आहा।
खालि त्यो औपचारिक रूपमा कमिटीमा रहने कुरो चाहिँ मुख्य कुरो होइन, त्यहाँ पनि रहनुपर्छ।
मुक्साङ सर, मैले यो प्रश्न फेरि तपाईँलाई बिचमा काटेर गरिरहँदा विद्रोही गर्नुपर्छ, कलह नै मचाउनुपर्छ भन्ने होइन, तर ठेलीका ठेली कम्युनिस्ट सम्बन्धी सिद्धान्त र त्यस्ता किताबहरू पढ्न पनि पाएको छैन, त्यो उमेर पनि सम्भवतः मेरो पुगिसकेको नहोला।
हो।
क्षमा माग्दै एउटा के प्रश्न चाहिँ गर्न चाहे भने, साधारण कम्युनिस्टको जिस्ट भन्ने त हामीले पनि काहीँ कतै थोरै त बुझेका छौँ र त्यही भएर आज यो अन्तर्वार्तामा तपाईँ र म छौँ, होइन? यसर्थ नेतृत्वको चाहिँ सधैँ अन्धभक्त भएर आँखा बन्द गरेर जुन एउटा समर्थन गर्ने यो परिपाटी नेपाली कम्युनिस्टमा नि यो देखिएको छ नि, यसले गर्दा भोलिको दिनमा नेतृत्वलाई अलिकति आवश्यकताभन्दा ज्यादा नै पो परिधि खडा गरिदिने हो कि, उनीहरू ज्यादा स्वतन्त्र पो हुने हुन् कि, अथवा यसले चाहिँ हाम्रो जुन अनुशासनलाई पनि एक किसिमको भङ्ग पार्ने हो कि भन्ने त्यो डर पनि छ नि त, होइन र?
हो, त्यसो हुँदैन। नेतृत्व भनेको नेतृत्व नै हो र हरेक पार्टीमा, हरेक वर्गमा, हरेक राष्ट्रमा नेताको आवश्यकता हुन्छ र त्यो नेता आन्दोलनको बिचबाट, सङ्घर्षको बिचबाट, आवश्यकताको बिचबाट जन्मिन्छ र त्यो नेतालाई हामीले नेताको रूपमा मान्छौँ।
आहा आहा
र नेता पनि फेरि कार्यकर्ता हो र कार्यकर्ता फेरि जनता हो र जनताकै बिचबाट नेताको निर्माण हुने कुरो हो र त्यो चाहिँ आन्दोलनको बिचबाट, जनताको बिचबाट बनेको नेतालाई हामीले मान्ने कुरो हो। त्यसो भनिराख्दाखेरि तपाईँले भने जस्तै फेरि त्यसलाई नेतालाई अब अतिरञ्जित ढङ्गले, यान्त्रिक ढङ्गले अब उसलाई भगवानको रूपमा मान्ने कुरो हुँदैन। हामी मार्क्सवादी कम्युनिस्टहरूले नेता पनि मान्छे भएको हिसाबबाट उसको पनि कमजोरी हुन्छ, गल्ती हुन्छ, त्यसलाई द्वन्द्वात्मक ढङ्गले नै हेर्ने कुरो हुन्छ।
आहा
तर समग्रमा नेतालाई नेताको रूपमा मान्नुपर्छ, त्यो चाहिँ इतिहासको आवश्यकता हो। यति बेला यो दुईटा पार्टीलाई एउटा एकीकरणको धारमा ल्याउनको निम्ति पूर्व माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्ड र पूर्व नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीको ऐतिहासिक भूमिका, उहाँहरूको पहल कदमी नभएको हुन्थ्यो भने सायद यो एकता हुन्न थियो।
आहा आहा आहा।
त्यसकारण नेताको पनि महत्त्व छ अहिलेको सन्दर्भमा।
ठिक छ, तपाईँ यो कुरा बताइरहँदा पार्टी चाहिँ माथिल्लो तहमा अलिकति मजबुतीतर्फ गइरहेको एउटा सकारात्मक तरिकाले हामीले प्रचार प्रसार गर्नुपर्छ, अन्वेषण गर्नुपर्छ। माथि त सकारात्मक नै देख्न सकिन्छ, यद्यपि माधव कुमार नेपालका केही भनाइहरू आएका थिए, त्यतातर्फ नजाउँ।
हो।
समस्या तल छ है भनिन्छ, ग्रासरुट लेभलमा समस्या छ, तलबाट पार्टी एकतालाई अगाडि बढाउनु पर्थ्यो, त्यो हुन सकेन भनिन्छ।
हो।
अब तल अलिकति मजबुती बनाउनको निम्ति, वास्तवमा एकतालाई एकता सिद्ध गर्नको निम्ति तपाईँ जस्ता नेताको भूमिका कस्तो रहन्छ र के गर्दै हुनुहुन्छ?
एउटा कुरो हामीले के बुझ्नुपर्छ भने समस्या भनेको नै समाधान हो।
हजुर।
समस्या विहीनको कुनै पनि वस्तु, कुनै पनि चिजहरू यो जगतमा अथवा यो ब्रह्माण्डमा छैन।
आहा
हरेक चिजमा समस्याहरू हुन्छन्, हरेक चिजमा अन्तर्विरोधहरू हुन्छन् र त्यो अन्तर्विरोध, त्यो समस्या भनेको मैले भने त्यो एउटा गति पनि हो, त्यो एउटा विकास पनि हो।
आहा। स्थानीय तहमा त अहिले पनि भन्नुहुन्छ नि पानी बाराबारै छ, एउटा कार्यक्रम अर्को जाँदैन, होइन?
त्यसकारण होइन, स्थानीय तहमा मात्रै नै दुईटा पार्टी बिचमा पनि पानीबारको स्थिति थियो हिजो।
त्यो देखिँदैछ अहिले थियो, तर अहिले पनि छ,
एउटाले एउटा अर्कोलाई आतङ्ककारी भनेको स्थिति थियो, अर्कोले अर्कोलाई दक्षिणपन्थी सुधारवादी भनेको स्थिति थियो।
थियो।
पानी बारबारको स्थिति त माथि पनि थियो, तल पनि थियो, सबैतिर थियो। र अहिले यो कुरो चाहिँ अब हाम्रो निम्ति सहायक भयो, किनकि इतिहासको एउटा कालखण्डमा हामी दुईटा पार्टीहरू एकै ठाउँ पनि थियौँ।
आहा
खास गरिकन तेस्रो महाधिवेशनसम्म 19 सालसम्म नेपालका सबै कम्युनिस्ट घटकहरू विभाजित अवस्थामा थिएनन्, एउटै धारमा एउटै पार्टीको रूपमा थिए भने 19 सालपछि नेपालको कम्युनिस्ट आन्दोलनमा विभाजनको श्रृङ्खला सुरु भएर त्यसले धेरै धारा प्रवाहहरू निर्माण गरेर गयो। त्यसमा मूल धारको रूपमा एउटा माले हुँदै नेकपा एमाले र एउटा एकता केन्द्र हुँदै माओवादी केन्द्र बन्यो हो।
ठिक छ कमरेड, त्यो इतिहासलाई छोड्यो विगतलाई बिर्सेर वर्तमानमा बाँच्नु नै ठुलो कुरा हो भनिन्छ होइन। वर्तमानमा के छ भन्नुहोस्, एकताको स्थितिलाई त अझ मजबुत बनाउन तपाईँको भूमिका के रहँदैछ, सिधा सोधिएँ मैले।
यो यसलाई सबैलाई हिजोको विगतको तिक्तताहरूलाई भुलेर हिजोको सङ्घर्षलाई पनि ऐतिहासिक आवश्यकताको रूपमा लिएर अब आजको आवश्यकता चाहिँ एकताको हो, आजको आवश्यकता चाहिँ रूपान्तरणको हो।
आहा आहा आहा।
नयाँ आधारमा हामी सबै एकीकृत भएर अगाडि बढ्ने र इतिहासको नयाँ आवश्यकता पुरा गर्नको निम्ति सबै एक भएर जाने हुन्छ। र यसमा मेरो भूमिका सबै वामपन्थी घटकहरू, सबै कम्युनिस्टहरूलाई र खास गरिकन यो दुईटा पार्टी बीचको जे केन्द्रमा एकता भएको छ यसलाई प्रदेश हुँदै स्थानीय तहसम्म सबैलाई यो धारमा, यो एकताको प्रक्रियामा लिएर जाने मेरो भूमिका हुन्छ।
पूर्व माओवादी केन्द्र र पूर्व एमालेका केही त्यस्ता स्थानीय नेताहरूसँग मेरो अनौपचारिक रूपमा जस जमघटेर बस्ने अवसर कहिलेकाहीँ प्राप्त गर्दा उहाँहरू भन्दै हुन्छ पार्टी एकता पश्चात त मैले मेरो फर्ज नै के हो मैले भेट्टाउन सकेको छैन, आफ्नो भूमिकै के हो त्यो पत्ता लगाउन सकेको छैन, बडो अन्यलको स्थिति छ भन्नुभएको थियो।
होइन, भूमिका
त्यो तपाईँलाई भएको छ कि छैन? पहिला पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो, अहिले स्थानीय नेताको रूपमा जुन खुम्चेर रहनु परेको छ सिधा सिधै भन्नुपर्दा अलिकति यसले गर्दा काम गर्नमा अप्ठ्यारो छ कि छैन?
हो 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 हो।
किनकि नेपालमा त चाहिँ यस्ता पात्रहरू छन् जसलाई पोस्ट नै चाहिन्छ मान्नको निम्ति पनि, के छ?
मैले भनिसकेँ, क्रान्ति गर्नको निम्ति पोस्ट पद चाहिँदैन।
चाहिँदैन।
जसले पदको निम्ति सङ्घर्ष गरेको छ र पद प्राप्तिलाई हो, हाम्रो भू धरातल सामन्ती भू धरातल हो, तलको माथि आउनु हुँदैन।
तर केही संस्कारहरू त हुन्छ नि त, हाम्रो भू धरातल त त्यो किसिमको छ नि त। आहा
त्यो एक पटक माथि परेपछि त्यो सदाबहार त्यो माथि भइराख्नुपर्छ।
आहा
त्यो हाम्रो धरातल हो, सामन्ती हिजोको मनोविज्ञान हो, त्यो चेतना, त्यो संस्कार अहिले हामी कम्युनिस्ट भन्नेहरूमा पनि त्यो छ।
आहा
एक दोस्रो, पद प्राप्ति नै क्रान्तिको मुख्य लक्ष्य हो, राजनीतिको मुख्य लक्ष्य हो भनेर हिँड्ने कतिपय हाम्रा कम्युनिस्ट पार्टीभित्र पनि छन्। उनीहरूको निम्ति चाहिँ तपाईँले भनेको कुरो ठिकै हो, के हो के हो कुहिरोको काग जस्तो आफ्नो केही भूमिकै छैन भन्ने लाग्न सक्छ।
आहा आहा।
तर क्रान्तिलाई, समाज रूपान्तरणलाई र समाजवादी क्रान्तिको तयारीलाई र निकट भविष्यमा नेपालमा वैज्ञानिक समाजवाद हासिल गर्ने मुख्य लक्ष्य बनाएका कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति चाहिँ त्यस्तो हुन सक्दैन। हामी अहिले पनि सक्रिय ढङ्गले, सशक्त ढङ्गले हाम्रा गतिविधिहरूलाई, हाम्रा कामहरूलाई अगाडि बढाइराखेका छौँ। मैले त्यो भूमिका खेलि नै राखेको छु।
तपाईँले यो कुरा बताइरहँदा हुन त हामीले विगतलाई पनि थोरै सम्झाउनु त पर्छ। जङ्गलमा आफ्नो जीवनै कहाँ थियो भन्ने अवस्थामा पनि योगदान त थियो होइन।
हो।
खैर त्यतातिर नजाउँ, अलिकति अब प्रसङ्ग बदलौँ, किनकि यो कार्यक्रममा हामी त्यस्ता सैद्धान्तिक र राजनीतिक सिद्धान्तभित्र छलफल गर्नुभन्दा पनि आम जनताका केही समस्याहरूलाई पनि उहाँकै आवाजमा राख्ने प्रयत्न गर्दछौँ।
हो।
मैले तपाईँलाई प्रश्न गर्नुपर्छ, सरकार निर्माण भयो, सरकारले के जनअपेक्षा अनुरूपको काम गर्न सके जस्तो लाग्छ? तपाईँ त एउटा सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने ग्रासरुट लेभलमै भएको भन्न चाहेँ मैले, किनकि तपाईँलाई त्यो पद घटबडको कुनै मतलबै हुँदैन।
ठिक छ।
अहिले पनि तपाईँ जनताकै बिचमा हुनुहुन्छ, माथि गइसकेको अवस्था छैन।
बिचमा छु। हो।
यसो त जनताको रङरोगन तपाईँभित्र फिलिएको छैन। कस्तो पाउनुहुन्छ जनताको नजरबाट हेर्दा अहिलेको सरकार?
हो। अहिलेको सरकारलाई अहिले नै समीक्षा गर्ने बेला भएको छैन, किनभने
किन दिनले बिहानले दिनको सङ्केत गर्छ भने जस्तै सिन्डिकेट हटाउने भने सिन्डिकेटमा पनि झन्डै ब्याक भएको अवस्था रह्यो। लगायत गर्ने जुन देवानी कानुनको विषयमा पनि यत्र चाहिँ पितण्डाहरू मचिरहेका छन्, अन्य निषेधित क्षेत्रहरू चाहिँ घोषणा गर्नु त्यहाँ पनि ब्याक हुनु परिरहेको छ।
हो।
आफैले कार्यक्रम बनाउँदै आफै घोषणा गर्ने र त्यसबाट आफै ब्याक हुनु परिरहेको छ। लज्जास्पद स्थिति होइन र भने आयो।
यसलाई पनि एउटा चुनौतीको रूपमा चाहिँ लिनुपर्छ भन्ने लाग्छ मलाई। यो लज्जासको स्थिति होइन, एउटा क्रान्तिको चरण, एउटा क्रान्तिको,
एउटा कम्युनिस्ट दुई तिहाईको सरकारले गरेको निर्णयबाट आफै ब्याक हुनुलाई कहाँ त्यो?
ठिक छ, मैले भन्दैछु, एउटा क्रान्तिको अध्याय, एउटा क्रान्तिको चरण पुरा भयो।
आहा
हामीले जनताको अपेक्षा, जनताको मनोविज्ञान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गऱ्यौँ।
आहा
जनताको चाहना आकाङ्क्षा अनुसार हामी दुईटा ठुला ठुला वामपन्थीहरू चुनावमा मिलेर दुईटै पनि धन्नै धन्नै हामीले प्राप्त गऱ्यौँ र यति बेला देशले स्थिर सरकार प्राप्त गरेको छ।
आहा हजुर
तर जनताको चाहना आकाङ्क्षा अनुसार र हामीले सोचेको अनुसार, हामीले भनेको अनुसार सुशासनको कुरो, समृद्धिको कुरो अनि विकास निर्माणको कुरोले जसरी एउटा द्रुत गति लिनु पर्थ्यो त्यो लिन सकिराखेको छैन।
आहा आहा त्यो लिन सकेको छैन।
त्यसमा एउटा च्यालेन्ज छ, किनभने राजनीतिक संरचना, संविधान, सरकार अग्रगामी, क्रान्तिकारी, जनवादी, समाजवाद उन्मुख भयो, तर राज्यको संरचनाहरू, राज्यको निकायहरू चाहिँ हिजोकै सामन्ती प्रकृतिको अहिले पनि छन्।
समस्या कहाँ रहेछ? तपाईँ त एउटा विशेष गर्नुहोस् न। आहा हजुर।
जस्तै कर्मचारी पुरानै मानसिकताका छन्, अरू राज्यका विभिन्न निकायहरू छन्, ती सबै पुरानै चाहिँ मानसिकता, हिजोकै एकात्मक राज्य वा सामन्तवादी मानसिकताबाट गुज्रेको स्थिति छ र त्यहाँ एक खालको सङ्घर्ष भइराखेको मलाई अनुभूति हुन्छ।
आहा। आहा।
एक खालको त्यहाँ सङ्घर्ष भइराखेको छ।
आहा।
अब त्यो सङ्घर्षमा को हाबी हुन्छ भन्ने कुरोले नै देश कता जान्छ भन्ने कुरो चाहिँ फैसला गर्छ। र मेरो विचारमा अब अग्रगामीहरू जसले यो देशलाई रूपान्तरण गर्यो, जसले गणतन्त्र ल्यायो, जसले संविधान बनायो, जसले देशलाई सङ्घीयतातिर लगेको छ, त्यो प्रवृत्तिको जित हुनुपर्छ, त्यो चिज हाबी हुनुपर्छ।
आहा।
र त्यसपछि हिजोको जो मनोविज्ञान छ, सामन्तवादी मनोविज्ञान, सामन्ती एकात्मक राज्यका जे अवशेषहरू अझै पनि विद्यमान छन्, तिनीहरूलाई पुरै नबढाडिकन देश अगाडि बढ्न सक्दैन।
त्यो त सम्भव पनि त छैन नि पूर्ण रूपले बढार्नको निम्ति त फेरि अब अर्को एउटा क्रान्तिको आवश्यकता पर्ला।
त्यसकारण फेरि अर्को
हुन त क्रान्तिका स्वरूपहरू त फरक फरक नै हुन्छन्।
क्रान्तिको चरण, एउटा क्रान्तिको चरण पार भयो, एउटा क्रान्तिको चरणमा प्रवेश गरेका छौँ। हिजोको क्रान्तिको स्वरूप अलिक भिन्न प्रकृतिको थियो, अबको क्रान्तिको स्वरूप अलिक भिन्न प्रकृतिको छ, किनकि हामी सरकारमै रहेर सरकारबाटै हस्तक्षेप गरेर, सदनबाटै हस्तक्षेप गरेर ती हिजोका विकृति र विसङ्गतिहरूलाई पाखा लाउनुपर्छ, तिनीहरूलाई बढाउनुपर्छ र देशलाई संविधान अनुसार, अहिलेको गणतन्त्रको मर्म अनुसार, सङ्घीयताको भावना अनुसार देशलाई अगाडि कुदाउनुपर्छ। त्यसको निम्ति अलिकति छलफल बहस चलाएर अहिलेको यो जुन यो सरकार गठनपछि यहाँसम्मको काम कारवाहीको समीक्षा गरेर अगाडि बढ्नुपर्छ।
ठिक छ। अब प्रदेश सरकारतर्फ लागौँ। हाम्रो एक नम्बर प्रदेशकै कुरा गरौँ। प्रदेशको राजधानी विराटनगरै हुन्छ भनेर पहिला कमरेड प्रचण्डले पनि सङ्केत गर्नुभयो भन्छन् केहीले। त्यो गर्दा त विशेष गरी पाँचथर, इलाम, भोजपुर लगायतको अन्य पहाडी जिल्लाका मानिसहरूलाई अलिकति अप्ठ्यारो पर्छ र एउटा चाहिँ सुरक्षाको दृष्टिले हेर्दा पनि विराटनगर कुनै पनि हालतमा एउटा राजधानी हुनुहुन्न भन्छन् केही त्यस्ता बुद्धिजीवीहरू, जसले चाहिँ 10 मिनटमा सुट गरेर चाहिँ पारी पुग्न सक्छ अपराधी भनिन्छ। यसको के लाग्छ तपाईँलाई, राजधानी कहाँ हुनु पर्ला? धरान र इटरी उपयुक्त होइन र?
अब यो सदरमुकाम प्रदेश 1 को राजधानी कहाँ राख्ने भन्ने कुरो चाहिँ प्रदेश सभाको अधिकार पनि छ।
र पनि तपाईँ जस्ता व्यक्तिहरूले बोलेको कुराले पनि त ठुलो असर त पार्छ।
अब मैले
यो फोरममा बोलिदिनुहोस् आज।
यो तपाईँको गणतन्त्र एफएम हेरिराखेको छु, तपाईँले प्रदेश सभाका धेरै सांसदहरूलाई ल्याएर यहाँ बोल्न लाउनु भएको छ, त्यसकारण मैले बोल्दा अलिक धेरै होला।
यसले केही न केही अर्थ राख्छ, तपाईँले बोल्नुपर्छ, तपाईँ जनताको बिचमा हुनुहुन्छ अहिले।
ठिक छ। अब भौगोलिक हिसाबबाट, यो सामरिक महत्त्वको हिसाबबाट, यातायातको सुगमताको हिसाबबाट र प्रदेश नम्बर 1 को जनताको चाहनाको हिसाबबाट यो प्रदेश नम्बर 1 को सदरमुकाम सुनसरी जिल्ला राख्दाखेरि नै उपयुक्त हुन्छ। तर अहिले केन्द्रीय सरकारले विराटनगरलाई अस्थायी मुकाम भनेर तोकेर पठायो।
अरे आहा आहा
अहिलेको यो सरकारले के गर्छ भन्ने कुरो अब यो छलफलको विषयवस्तु पनि बनेको छ। मेरो विचारमा अब उहाँले अलिकति बिचको बाटो अपनाएको देखे।
आहा।
अब सरकार चाहिँ विराटनगरमा रहने, कार्यपालिका व्यवस्थापिका इटरीतिर अनि प्रदेश प्रमुखको कार्यालय चाहिँ इटरीभन्दा माथितिर राख्ने भन्ने अलिकति मध्यमार्गी बाटो पनि अहिले अपनाएको देखिन्छ।
यसो गर्दा त जनतालाई समस्या होला नि त चारतिर, किन विराटनगर त कतैतिरबाट नि उपयुक्त छैन, मिडियाको तर्फबाट भन्न मिल्दैन, यद्यपि व्यक्तिगत विचार भनिदिएँ मैले।
यो पनि फाइनल भइसकेको छैन, यो पनि छलफलमा छ।
आहा
तपाईँहरू जस्तै मिडियाकर्मी साथीले छलफल चलाउनु होला र उपयुक्त मैले भने सुनसरी जिल्ला, किन 14 जिल्लाको केन्द्र पनि हुन्छ।
आहा आहा
अनि यो जोगमुनी यो तमर कोरिडोर हुँदै किमाथाङ्गा एकै ओलाङचुङगोला जाने बाटो, अनि अर्को यता किमाथाङ्गा बाटो पनि यहाँबाट जोडिन्छ।
आहा आहा
यी सबै यो चतारा हुँदै उता काठमाडौँ जाने बाटो, यो कोशीको किनारै किनार काठमाडौँ पुग्ने बाटो, यी सबै हुँदा र यो चुरेको फेदीबाट जुन बाटोको एउटा प्रस्ताव अगाडि बढिराखेको छ, यी सबै हेर्दाखेरि चाहिँ सुनसरी नै एउटा सेन्टर हुन सक्छ।
आहा आहा
यहाँको चाहिँ 45 लाख जनताको हितमा यो छ, यो नै हो चाहिँ यो ढङ्गले छलफल पनि भइराखेको छ।
आहा
हामीले एकपटक सुनसरी जिल्लाका सबै राजनीतिक पार्टीहरू बसेर एउटा धारणा पनि बनायौँ, अलिकति मुभमेन्ट पनि गऱ्यौँ।
आहा
मेरो विचारमा सुनसरी जिल्ला रहनु उपयुक्त हुन्छ।
आहा। ठिक छ कमरेड, अर्को प्रश्न, यो पनि बडो जटिल प्रश्न छ, नामाकरणको विषय छ। अब केही प्रदेश नाम पनि राखिसके होइन,
ठिक छ, नामको बारेमा त्यति धेरै गाह्रो, त्यति धेरै अप्ठ्यारो छैन। मैले भने मान्छेको
तर होइन नि, हिजोको दिनमा चाहिँ तपाईँहरूले पार्टीमा सङ्घर्ष गर्दा लिम्बुवानको नारा, खम्बुवानको नारा र पछि शान्ति प्रक्रियामा आएर सरकारमा जाने ताका समयमा भनौँ तपाईँले प्रदेश पनि घोषणा गरिदिनु भएको थियो आफ्नो पार्टीको तर्फबाट, होइन?
हो, हामीले सरकार पनि घोषणा गरेका थियौँ।
हिजो चाहिँ लिम्बुवानको नाम दिनुभयो, अब चाहिँ के त?
अब अहिले यो प्रदेश नम्बर 1 14 जिल्ला र यसमा तीनटा पहिचानहरू मूलभूत रूपमा यहाँ छन्।
सगरमाथा चाहिँ नाम आउँछ गरी। हजुर
एउटा किराँत, एउटा लिम्बुवान र अर्को कोचिला।
हजुर आहा
पहिचान त धेरै छन्, मूलभूत रूपमा यहाँ तीनटा पहिचान छ र यो प्रदेश नम्बर 1 संयुक्त पहिचानमा आधारित छ र त्यही आधारमा यो प्रदेश नम्बर 1 गठन गरिएको पनि हो संविधान अनुसार।
आहा आहा
त्यसकारण यो प्रदेश नम्बर 1 को नाम के राख्ने भन्ने जे सवाल छ, अहिले यो बहुपहिचानमा वा संयुक्त पहिचानमा आधारित हुन्छ। यसो गर्दाखेरि नेपाली कङ्ग्रेसले पनि बहुपहिचान मानेको स्थिति हो हिजो।
आहा
साबिक नेकपा एमाले पनि संयुक्त वा बहुपहिचानलाई मानेको स्थिति हो।
आहा
अलिकति त्यति बेलाको साबिक माओवादी केन्द्रले मात्र अलिकति पहिचान भनेपछि अलिकति एकल जस्तो कि भन्ने छलफल चलाएको थियो।
आहा
जे होस् अहिले सबै पार्टीहरू यो बहुपहिचान संयुक्त पहिचानमा आएको कन्डिसन छ। त्यसो गर्दाखेरि यो प्रदेश नम्बर 1 संयुक्त वा बहुपहिचानमा आधारित छ।
आहा।
यसको नामाङ्कन पनि बहुपहिचानमा यसको नाम हुन्छ, राखिनुपर्छ। त्यो नै अहिलेको सही तरिका हो, सही विधि हो।
जनजीविकाको सवालमा प्रदेश नम्बर 1 को प्रदेश सरकार कस्तो छ, कुन तवरले अगाडि बढिरहेको छ जस्तो लाग्छ? किनकि जनता र केही प्रतिपक्षकै भनाइलाई पनि हामीले यहाँनिर चाहिँ सावर गरेर भन्नुपर्दा निरीह भइरहेको छ, सुस्त गतिमा अगाडि बढिरहेको छ। प्रदेश सरकार त वास्तवमा आफैमा हराए जस्तो छ भन्नेलाई हुन त तपाईँ प्रदेश सरकारको प्रतिनिधि त होइन, तर स्थानीय नेता भएको कारणले गर्दा कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, सरकारहरू अब अहिले नै मैले भने अहिले भर्खर नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको स्थिति र त्यो नयाँ प्रावधान अनुसार प्रादेशिक सरकार, स्थानीय सरकारहरू बनेको स्थितिमा अहिले नै यसको समग्र समीक्षा गर्ने स्थिति भएको छैन। किनभने प्रदेश सरकार एक्सन,
होइन, नीति भाषण सँगसँगै अब त एक्सनमा जाने बेला भइसक्यो नि त अब, किनकि 6 महिना भन्ने त धेरै एउटा 6 महिना हुँदैन नि त, अब एउटा सके भए त बाँकी 9वटा हो।
तपाईँ बच्चा जन्माउनुहुन्छ अनि जन्मेको बच्चालाई जन्मेको दिनैदेखि तपाईँ एक्सन गर भनेर भन्न सक्नुहुन्छ? सङ्घीयता भर्खर जन्मिँदैछ, प्रादेशिक सरकारहरू भर्खर बने, त्यसका संरचनाहरू बन्न बाँकी नै छन्। केन्द्रीय सरकार तपाईँ देख्नुहुन्छ जसको सबै निकाय सबै संरचना हुने जो स्थिति छ भएको छ, त्यसलाई त यहाँ काम गर्न हम्मे हम्मे परेको स्थिति छ भने प्रादेशिक सरकारको हकमा त भर्खरै फर्मेसन मात्रै हुँदैछ। त्यसकारण प्रदेश सरकारहरूको बारेमा त अहिले समीक्षा गर्ने बेला भएको छैन। नयाँ संरचनामा उहाँहरू जाँदै हुनुहुन्छ, संरचनाहरूको फर्मेसन भर्खर मात्र हुँदैछ, अझै कर्मचारीहरूको समायोजन भइसकेको छैन, आवश्यक कर्मचारी केन्द्रले पठाउन सकेको छैन। यो स्थितिमा अहिले नै प्रदेश सरकारको चाहिँ समीक्षा गरेर अनि यो भएन, यो फेलर भयो, अझै अर्कोतिर यो संघीयता नै फेलर भयो भनेर जुन खालको बाहिर मिडियाहरूमा आउने गरेको छ, यो चाहिँ यो प्रगति र परिवर्तनलाई नपचाउने र सङ्घीयता नचाहने, नयाँ संविधान नचाहने, गणतन्त्र नचाहने, हिजोकै सामन्ती एकात्मक राज्य सत्तालाई फेरि उल्टाउन खोज्नेहरूको चाहिँ यो कुरो मात्र हो।
त्यो हतार हुन्छ भन्नु खोज्नुभयो? प्रतिपक्षका साथीहरूसँग कतिको भेटघाट हुन्छ, स्थानीय साथीहरूसँग के छ?
छलफल भेटघाट हुन्छ, तर यो बिचमा मेरो धेरै चाहिँ प्रतिपक्षका साथीहरूसँग भेटघाट भएको छैन।
प्रतिपक्षका कारबाही काम कारबाहीलाई लिएर के भन्न चाहनुहुन्छ, अलिकति बोलिदिनुहोस् न।
ठिक छ, अहिले भर्खरै म आउँदा आउँदै मात्रै यो नगरपालिकाको अगाडि पनि मैले धरना नाराबाजी देखेँ र लोकतन्त्रमा हुन्छन्, अब आन्दोलन गर्न पाइन्छ, कुरा उठाउन पाइन्छ, विरोध गर्न पाइन्छ, यो लोकतन्त्रको नियम हो, यसलाई स्वाभाविक ठान्नुपर्छ।
होइन, लोकतन्त्रमा पनि केही त्यस्ता स्वतन्त्रता र परिधि त पक्कै हुन्छन्।
पक्कै हुन्छ, बन्दुक बोक्न पाइएन, हतियार बोक्न पाइएन, बन्दुक पड्काउन पाइएन, बाँकी त धरना नारा जुलुस त गर्न पाइयो, बोल्न पाइयो।
होइन, वाक स्वतन्त्रताभित्र पनि त के होला नि,
सडकमा नारा जुलुस गर्न किन पाइँदैन?
भने त समर्थन पो गरिराख्नु भएको छ तपाईँ।
पाइन्छ, ठिक छ, यो त पाइन्छ। यो मान्छेलाई के छ भने कम्युनिस्टहरूको सरकार नेपालमा बनेको छ, कम्युनिस्टहरू भनेको अधिनायकतावादी हुन्छन् भन्ने जे आरोप छ, कम्युनिस्टहरू अधिनायकतावादी होइनन्। सबैभन्दा धेरै अधिनायकतावादी निरङ्कुशतावादी भनेको त बुर्जुवाहरू हुन्छन्। नेपालमा अहिले कम्युनिस्ट सरकार बनेको छ, कम्युनिस्टहरू सबैभन्दा धेरै जनवादी, प्रजातान्त्रिक, लोकतान्त्रिक हुन्छन्। अहिले प्रतिपक्ष नेपाली कङ्ग्रेसले जे गरेको छ यो गर्न पाउँछ, यो उसको अधिकारको कुरो हो।
होइन, सुन्दा तपाईँको यो धारणा अभिधात्मक शून्यता पनि एउटा किसिमको समर्थन शून्यता पनि केही त्यस्ता व्यङ्ग्यात्मक
समर्थन होइन, किनकि यो गर्न पाइन्छ।
किसिमका केही त्यस्ता अवशेषहरू त हामीले शब्दमा पक्कै महसुस गर्यौँ।
होइन होइन होइन, बिल्कुल होइन। मेरो
यो चाहिँ भनिदिनुहोस् मलाई, प्रतिपक्षको काम कारबाही कस्तो छ?
आन्दोलनमा मेरो समर्थन होइन, तर आन्दोलन गर्न पाइन्छ।
ल मलाई यो बताइदिनुहोस् न त, प्रतिपक्षको जुन किसिमको एक्सन छ, जुन किसिमको काम कारबाही छ अहिलेको स्थितिमा, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? 1 मिनटभित्रमा समीक्षा गर्नु।
ठिक छ, उहाँहरूले अलिकति करको बारेमा कुरा उठाउनु भएको छ, अब अहिले त्यो समीक्षा भइराखेको छ एउटा।
हामी धेरै छलफल, मैले करको विषय आज उठाइन, धेरै छलफल भएको हुँदैन, भन्नुहोस्।
ठिक छ, अहिले एउटा अलिकति उठाउनु भएको छ उहाँहरूको करको चाहिँ बालबालिकाहरूलाई बलात्कार गरेको मुद्दा उठाइएको छ अनि बलात्कार गर्नेलाई फाँसी दिनुपर्छ भनेर यो कुरो पनि उठाइएको छ।
अलिक नियोजित पनि ढङ्गबाट उठाइएको छ यो।
अब यसमा हामीले सोचि नै राखेका छौँ, किनभने एउटा त सुनियोजित ढङ्गबाट सानो सानो घटनाक्रमलाई अतिरञ्जित गरेर यो सरकारको बदनाम गराउने, कम्युनिस्ट पार्टीको बदनाम गराउने, कम्युनिस्ट विचारको बदनाम गराउने ध्येयबाट यो कुरा आइराखेको छ। यो बुझि नै राखेका छौँ। म यो तपाईँको गणतन्त्र एफएम मार्फत पनि यो कुरो भन्न चाहन्छु।
ठिक छ। सामाजिक सञ्जालमा सोधिने प्रश्न बिचमा राख्दै फाँसी ठिक हो होइन कि हो, एक शब्दमा बताइदिनु।
अर्को फाँसीको बारेमा पनि अर्को षड्यन्त्र छ यहाँ, यसभित्र पनि षड्यन्त्रको गन्ध छ।
ठिक छ।
हामीलाई उत्तेजित गराएर फाँसी दिने कानुन बनाउन लाउने अनि फाँसी दिने, अनि त्यसपछि फेरि हामीलाई के भन्ने थाहा छ, यी कम्युनिस्टहरू भनेको फाँसीवादी हुन्छन् देख्यौ भनेर फेरि हामीलाई नै त्यो तोप फर्काउने नियतमा आएको छ।
अलिकति क्रूर हुन्छन्।
त्यसकारण हामी अब त्यसो पनि गर्दैनौँ।
ठिक छ।
हामी धेरै कुरो सोच विचार गरेर एउटा उन्नत चाहिँ लोकतन्त्र, उन्नत जनवाद, उन्नत प्रजातन्त्र सहितको व्यवस्था हामी निर्माण गर्न चाहन्छौँ। त्यसकारण फाँसी दिने कानुनले भन्ने बित्तिकै त्यो कानुन बनाउन पनि हामी तयार छैनौँ, होइन? के गर्दा सही हुन्छ हामी त्यही गर्न चाहन्छौँ।
हस् त मुक्साङ सर, आज हामीलाई समय दिनुभयो। यद्यपि तपाईँसँग जुन विषयमा छलफल गहिराइबाट गर्ने भनेर प्रारम्भमा उद्घोष गरिएको थियो सो अनुरूप समयले भ्याउँदै भ्याइएन, गर्न सकेन। यद्यपि हामी नजिक छौँ, कुनै समय हामीलाई समय दिनुहोला। यद्यपि तपाईँका आज यी धारणाहरूले कुनै न कुनै ठाउँमा केही न केही एउटा महत्त्वपूर्ण भूमिका राख्ने चाहिँ एउटा किसिमको ओजपूर्ण भनाइ हो भन्ने हामीले चाहिँ लिएका छौँ र जुन जुन क्षेत्रको विषयमा बोल्नु भएको छ सम्बन्धित पक्ष अलिकति सोचोस् पनि भन्ने हामी भन्न चाहन्छौँ। यो अन्तर्वार्ता मात्रै एउटा सङ्केतार्थ पनि हो भन्न चाहन्छौँ। हस्, यहाँलाई धन्यवाद। अन्त्यमा केही?
ठिक छ, यहाँलाई पनि धन्यवाद छ। यहाँले मेरो विचारहरू, पार्टीको विचार, मेरो व्यक्तिगत धारणाहरू सम्प्रेषण गर्ने महत्त्वपूर्ण अवसर दिनुभयो यहाँलाई पनि र यो गणतन्त्र एफएम परिवारलाई पनि र प्राविधिक साथी सबैलाई र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।